नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले दुई तिहाईको दम्भ प्रदर्शन गर्न थाल्यो भनेर प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस र अन्य बौद्धिक व्यक्तिहरूले पनि टिप्पणी गर्न थालेका छन्। सरकार नेपाल कम्युनिस्ट पार्टीले चलाइरहेको छ, संसदमा उसैको बहुमत छ र यो केवल केन्द्रको मात्रै कुरा होइन, 7 मध्ये 6वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीले नै सरकार चलाइरहेको छ, संसद पनि हाँकिरहेको छ। यस्तो नेपाल कम्युनिस्ट पार्टीमा साँच्चीकै त्यो दम्भ अब देखिन थालेको हो त? नेपाल कम्युनिस्ट पार्टीमा साँच्चीकै दम्भ देखिन थालेको हो त एउटा सवाल खडा भएको छ र यो सवाल एउटा कुनै घटना विशेषलाई लिएर मात्रै प्रकट भएको होइन। पछिल्ला दिनहरूमा केही त्यस्ता सिलसिलेवार घटना भएका छन् जहाँ नेपाल कम्युनिस्ट पार्टी जोडिएको छ र ऊ जोडिएकै कारणले गर्दाखेरि साँच्चीकै यो कम्युनिस्ट पार्टीमा यस्तो दम्भ देखिन थालेको हो त भनेर सवाल खडा भएको। नेपाली कङ्ग्रेससँगै नेपालगञ्ज र तनहुँमा दुईवटा घटना भएका छन् र उसँग तितो अनुभव देखिन थालेको छ, जसलाई उसले हामीलाई नजिस्क्याउ भनेर प्रति उत्तर दिएको छ। नेपाली कङ्ग्रेसले हामीलाई नजिस्क्याउ भनिरहेको बेलामा नेपाली कङ्ग्रेसकै कैयौँ युवा नेताहरूले अब हामी सहेर बस्ने छैनौँ भनेर जवाफ पनि फर्काउन थालेका छन्। सत्ता पक्ष या सत्तारूढ राजनीतिक दल यी घटनाहरूबाट आफूलाई नमुछ्नको लागि बताइरहेको छ। यस्ता घटनाहरूको छानबिनको लागि कतै समिति गठन गरिएको, कतै हङ्गामा भएको, यस्तै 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 खालका कुराहरू कैयौँ भइरहेका छन्। धेरै यस्ता हुलहुज्जतमा, धेरै यस्ता हङ्गामामा जब नेपाल कम्युनिस्ट पार्टी मुछिन थालेको छ त्यसपछि नै सवाल उठेको हो, यो पार्टीमा दम्भ पलाएको त छैन कतै भनेर। आजको अङ्कमा हामी साँच्चीकै नेपाल कम्युनिस्ट पार्टीमा दम्भ पलाएको हो कि उसलाई जबरजस्ती बदनाम गर्नको लागि यस्ता कुराहरू ल्याउने, राजनीतिक आक्षेप लगाइदिने, हिलो छ्यापिदिने काम भइरहेको छ त? यसको सत्य तथ्य के हो? आज हामी यतातर्फ लाग्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
भटाभट नेकपा कार्यकर्ताबाट कहिले कांग्रेसका नेता तथा कार्यकर्ता त कहिले सामाजिक अभियन्ता पिटिन र लखेटिन थालेपछि अहिले नेकपामा साँच्चीकै दम्भ पलाएकै हो त भन्ने बहस हुन थालेको छ। गत भदौ 24 गते कांग्रेसले चलाएको जागरण अभियानमा नेपालगञ्जमा कांग्रेसकी बाँके सभापति किरण कोइरालामाथि आक्रमण हुनु, आइतबार तनहुँमा डाक्टर मिनेन्द्र रिजाललाई बाटो छेकेर अवरोध पुर्याएको तथा चितवनमा भ्रष्टाचारको विरुद्धमा अभियान चलाइरहेका ज्ञानेन्द्र शाहीलाई साङ्घातिक हमला हुनुले नेकपा कुन दिशामा हिँडिरहेको छ भन्ने सङ्केत गरेको छ। लोकतान्त्रिक विधि र प्रक्रियाबाट चुनिएको दल र सरकारले अचानक किन दम्भ देखाउन थाल्यो त? यसको खास कारण के हो त? संसदमा करिब 2/3 मत एक्लै नेपाल कम्युनिस्ट पार्टी नेकपासँग छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा मात्र होइन, देशको 7 मध्ये 6वटा प्रदेशमा नेकपाको बहुमत सहितको सरकार चलिरहेको छ। एक हिसाबले भन्ने हो भने नेकपा नेतृत्वको सरकारले संविधान संशोधन गरेर यो कम्युनिस्ट राज्य हो भनेर घोषणा गर्ने हो भने पनि सक्ने तागत राख्दछ। तर यति बलशाली नेकपाको सरकार केही समय यतादेखि बाहुबली बन्न थालेको छ। पाषाण युगमा मानिस विवेकको सट्टा बाहुबल प्रयोग गर्दथ्यो, चाहे त्यो आहारका लागि होस् वा अरूभन्दा आफू शक्तिशाली हुनका लागि नै किन नहोस्। बलभन्दा बुद्धि शक्तिशाली हुन्छ भन्ने कुरा जब मानिसले थाहा पायो र यसको प्रयोग गर्न थाल्यो, तब बाहुबली मानव बुद्धिमानी र पछि क्रममा विवेकी बन्न थाल्यो।
यसै कारण आफ्नो मात्र अधिकारको कुरा गर्ने होइन, अरूको अधिकारको रक्षा पनि गर्नुपर्दछ भनेर कानुनको निर्माण हुन थाल्यो। यदि समाजमा बलकै मात्र राज हुन्थ्यो भने ब्रुसली विश्वको सम्राट हुन्थे र दारा सिंह महाराज बन्थे। तर मानिसले शब्द भेट्टाएको पनि 70,000 वर्षपछि नेपालमा भने सत्तारूढ दल नेकपा बाहुबली किन बनिरहेको छ त? नेकपा सरकार चलेको 2 वर्ष पुग्नै लागेको छ। यसबीचमा नेकपाले आफ्नो सम्पूर्ण बुद्धि, क्षमता र बल प्रयोग गरेको भए नेपालमा बलियो सरकार भएको प्रमाण दिन सक्ने काम थुप्रै हुन सक्थ्यो। तर 2 वर्ष पुग्न लाग्दा पनि सरकारले राम्रो छवि बनाउन नसक्नु, चुनावमा गरेका बाचाहरू पूरा नहुनु जस्ता कारणले जनतामा तीव्र आक्रोश देखिन थालेको छ। सरकारप्रति जनताको धारणा के छ भन्ने कुरा अरू त अरू स्वयं प्रधानमन्त्रीलाई नै पनि हेक्का छ। केही दिन पहिला मात्र पनि प्रधानमन्त्री केपी ओलीले समीक्षात्मक बैठकमा कर्मचारीलाई चेतावनीयुक्त निर्देशन दिएका छन्। उनले समीक्षा बैठकमा पूर्वी जर्मनी ढल्नु र सोभियत युनियन ढल्नुमा कर्मचारीको दोष देखे। उनले ती राष्ट्रमा जस्तै नेपालको दुईतिहाईको सरकारलाई पनि असफल पार्न कर्मचारी संयन्त्र लागि परेको अभियोग समेत लगाए। स्वयं प्रधानमन्त्रीलाई नै सरकार असफल भइरहेको छ, जनताको काम हुन सकिरहेको छैन भन्ने लागेको रहेछ। जनतामा देखिएको यो निराशालाई भाषणबाट होइन, राम्रो कामबाट मात्र सम्बोधन गर्न सकिन्छ। तर यस्तो किन भइरहेको छैन? के सरकारलाई पार्टीभित्रैबाट असहयोग छ? के सरकारलाई विपक्षी दलले काम गर्न अप्ठ्यारो पारिरहेको छ? के सरकारलाई विदेशी शक्तिले अप्ठ्यारो पारेका छन्? यी केही मूलभूत प्रश्नको उत्तर खोज्ने हो भने सरकारलाई काम गर्नका लागि योभन्दा अनुकूल अवस्था पहिले कहिल्यै थिएन भन्ने देखिन्छ। तैपनि सरकार जनअसन्तुष्टिलाई किन सम्बोधन गर्न सकिरहेको छैन त? यो भने निकै अहम सवाल हो। नेपालमा स्रोत र दक्ष जनशक्ति सीमित छन् भन्ने कुरा सबैले बुझेका छन्। सरकारको काँधमा आएको जिम्मेवारी नै के हो भने रोजगारी बढाउने, यसका लागि उत्पादक क्षेत्रमा लगानी बढाउने, उद्योग मैत्री वातावरण बनाउने हो। राजनीतिक दलहरू पहिले राजनीतिक स्थिरता भएपछि आर्थिक समृद्धि भन्दथे, तर खासमा आर्थिक समृद्धिले मात्र राजनीतिक स्थिरता ल्याउँछ भन्ने अब हेक्का राख्नुपर्छ। यदि यो तर्क नमान्ने हो भने पनि अब राजनीतिक स्थिरता र सरकारको पनि स्थिरता कायम भएको छ, तर आर्थिक विकास भएर जनतामा सरकारप्रति आशा चाहिँ किन बढिरहेको छैन त? सबैभन्दा निराशाजनक सवाल भन्ने यही नै हो। जब सरकारसँग आशा नै रहन्न तब मानिस विद्रोही बन्छन् र सरकारले त्यो विद्रोही स्वरलाई समेट्न सक्दैन। यस्तै बेलामा अराजकता, हङ्गामा मात्र चल्दैन, लुटतन्त्र नै मच्चिन सक्छ। के नेपाल यही दिशामा अघि बढ्न थालेको हो वा सरकारका बारेमा चौतर्फी रूपमा विरोध हुन थाल्यो भनेपछि स्टेट स्पोन्सर्ड आक्रमण हुन थालेको हो? यी दुई मध्ये जुन कारण भए पनि यसले देशको हित गर्दैन।
नेपाल कम्युनिस्ट पार्टीसँग पछिल्ला केही त्यस्ता तिता अनुभव पनि छन् र त्यो तिता अनुभवमा उसले कहीँ कहीँ आफूलाई जबरजस्ती मुछिएको महसुस पनि गरेको छ। जस्तो नेपालगञ्जबाट काठमाडौँ फर्कने क्रममा पर्यटन मन्त्री योगेश भट्टराई थिए र त्यहाँ ज्ञानेन्द्र शाही लगायतका केही मानिसहरूले ठुलै हङ्गामा गरे। यसलाई नेपाल कम्युनिस्ट पार्टीले नियोजित प्रहारको रूपमा लिएको छ र त्यही घटनाबाट सिलसिलेवार रूपमा नेपाल कम्युनिस्ट पार्टी कहीँ उद्वेलित भएको छ, कहीँ उत्तेजित भएको छ, कहीँ चाहिँ उसले प्रतिकार पनि गरेको छ। जस्तो त्यही घटनापछि कास्कीमा प्रवेश निषेध उसले ज्ञानेन्द्र शाहीलाई बन्देज लगाइदियो, चितवनमा त्यही ढङ्गको बन्देज उसले फेरि पनि लगाइदियो। यो कुरा त उसले प्रतिशोधात्मक रूपमा गरेको थियो भनेर मान्न सकिएला, तर जागरण अभियानको क्रममा रहेको नेपाली कङ्ग्रेसलाई नेपालगञ्जमा किन आक्रमण गर्नु पर्यो र तनहुँमा गाउँपालिकाको उद्घाटन गर्नको लागि कार्यालय खडा गर्न गएका डाक्टर मिनेन्द्र रिजाललाई 3 घण्टासम्म बाटो किन छेक्नु पर्यो? जनताको असन्तुष्टि छ, आफ्नो ठाउँमा छ। जनताले त्यसमा विमति प्रकट गरेका छन्, त्यो पनि आफ्नो ठाउँमा छ। बाटै छेक्न चाहिँ पाइन्छ त? यो सवाल पनि खडा भएको छ। त्यसैले पनि नेपाली कांग्रेस अलि उत्तेजित देखिन्छ यति बेलामा र उसले हिजो अस्ति संसद अवरोध गरेर यसको जवाफ दिने गरेको थियो। अहिले संसद बन्द रहेको हुनाले हामीलाई नजिस्क्याऊ भनेर उसले अर्को जवाफ फर्काइदिएको छ।
होइन, कांग्रेस र कम्युनिस्टको बीचमा या कांग्रेस र पञ्चायतको बीचको फरक त यही हो त। कांग्रेसले पञ्चायतको कालमा पनि धेरै लामो प्रताडना सह्यो, तर प्रताडित गर्नेहरू अहिले इतिहासको पानामा सीमित छन् र त्यो प्रताडना सहेर धैर्यतापूर्वक मुस्कुराएर सङ्घर्षशील भएर अगाडि बढ्ने कांग्रेस र कांग्रेसले बोकेको विचारले मुलुकको नेतृत्व गरिरहेको छ, भले सत्तामा कांग्रेस नहोला। त्यसकारणले हामीले लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित हुनु र लोकतान्त्रिक चरित्रको हुनुको बीचमा फरक हुन्छ है कमरेडहरू भनेर बुझाउने प्रयत्न गरिरहेछौँ। शासनको केन्द्रमा नेपाली मतदाताले दिएको मत बमोजिम, नेपाली जनताको भावना बमोजिम कर्म गर्नुहोस् र जनताले उठाएका प्रश्नहरूमा परिमार्जन गर्नुहोस्, प्रतिकार नगर्नुहोस्। प्रतिकार भनेको शैली भनेको अधिनायकताको सङ्केत दिने शैली हो, परिमार्जन भनेको लोकतान्त्रिक चेतलाई सन्देश दिने शैली हो हामीले भनिआएका छौँ। त्यसकारण जे जस्ता गतिविधि भइरहेका छन् यसले कांग्रेसलाई गम्भीर बनाइरहेको छ। तर पनि संयमताका साथ हामी प्रश्न मात्रै उठाइरहेका छौँ। हामी प्रतिरोध गर्ने भन्ने नाममा जनतालाई तथ्य बुझाउन चाहन्छौँ, जनतालाई सत्य बुझाउन चाहन्छौँ कि तपाईँले दिएको मतले गलत शक्ति विजयी भएछ भनेर। तर हामी प्रतिरोध गर्ने नाममा सडक बन्द गर्न निक्लिने, आफ्नो हातमा लाठी बोकेर निक्लिने गर्ने कर्ममा जाँदैनौँ। हामी यसो गरेर कसैले कमजोर भन्छ भने कमजोर भएको आरोप पनि सहन तयार छौँ। तर नेपाली कांग्रेस पार्टी शालीनतापूर्वक सबै प्रताडनाहरूलाई ग्रहण गरेर आफ्नो शक्तिलाई अभिवृद्धि गरेर हामी आवश्यक समयमा यसलाई उचित ढङ्गको जवाब दिने मानसिकतामा तत्पर छौँ। उहाँहरूको व्यवहार अहिलेको घटनाको तपाईँले चर्चा गर्नु यति मात्रै होइन, रोल्पामा रोहित पुन नाम गरेका तरुण दलका नगर सभापति लिबाङका उनी गोली लागेर मारिए होइन, तत्कालीन माओवादीको कार्यकर्ताबाट। त्यस्तै तपाईँको अनिस पुरी रूपन्देहीको देवदहमा 22 वर्षको युवक पनि मारिए। मनोज यादव तपाईँको सर्लाहीमा तत्कालीन लोकतान्त्रिक फोरमको विद्यार्थी सङ्गठनका जिल्ला अध्यक्ष पनि मारिए। रामविलास महतो तपाईँको रामनगरमा चाहिँ सर्लाहीमा उनी पनि मारिए। यसरी मारिएकै घटना पनि यसबीचमा भएका छन् र आक्रमणका घटना पनि भएका छन्। सत्तामा रहँदै गर्दाखेरि कसको चरित्र कस्तो हुन्छ भनेर चिन्ने अवसर नेपाली जनताले पाएका छन्। हामी कहीँ हत्या भएको छ भनेर एक हत्याको बदला दुईवटा हत्या गर्न सक्दैनौँ। हामी एक ठाउँ हात भाँचियो भनेर अर्को ठाउँ दुईवटा हात भाँच्न सक्दैनौँ। हामीले सहनुको सीमा हुन्छ। सहँदै गइसके पछाडि त्यो सहनुको पनि धेरै सहनु पनि त्यो न्यायका प्रति अन्याय हुन्छ भन्ने कुरा हामी जान्दछौँ। तर त्यसको एउटा निश्चित सीमा छ। मैले मुस्कुराएर भन्दै गर्दा के भन्नुपर्छ भन्दाखेरि भने सत्ता जिम्मेवार बन्नतर्फ लाग्नुहोस् है। यी सबै कुराको हिसाब किताब 21औँ शताब्दीमा यत्रो सचेत सामाजिक सञ्जाल भएको समयमा नागरिकले एक एक हिसाब राखेका हुन्छन्, सत्ताले के गर्दैछ, प्रतिपक्षले के गर्दैछ भनेर। त्यसकारण तपाईँले भने जस्तो यसो गरिरहन्छन् कांग्रेस सही रहने भनिरहँदै गर्दा हामीलाई पनि सहने आकाङ्क्षा छैन, तर हामीले सहने संयम जुन राखेर गइरहेका छौँ यो संयमलाई कमजोरी नठान्नु सरकारले, हामीले त्यो मात्रै भन्न चाहन्छौँ। किनभने यसलाई जवाब दिने भनेको दुईवटा तरिका हो। एउटा तत्काल हामीले प्रतिरोध गरेर जवाब दिने एउटा, अर्को हामीले संसदीय अभ्यास मार्फतबाट सरकारलाई गतिविधि र सचिनलाई दबाब दिने, अर्को हामीले निर्वाचनको प्रतीक्षा गर्ने कि मतदाताले एक एक घटनाको जवाब एक एक मतपत्रको माध्यमबाट नागरिकको हृदयलाई बदलेर हामीले बदला लिने।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले यसलाई लोकतन्त्रमाथिको प्रहारको रूपमा बुझेको छ र स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने, सङ्गठन गर्न पाउने र अभिव्यक्ति दिन पाउने संविधानकै धारा 17 ले जुन व्यवस्था गरेको छ त्यो व्यवस्थाको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी किन लाग्यो त भनेर उसले सवाल पनि खडा गरेको छ। यो शान्तिपूर्वक राजनीतिक गतिविधि गर्न पाउने अधिकारमा बन्देज लगाउने एउटा राजनीतिक दलको प्रयास कति सही हो उसले प्रश्न गरेको छ। जवाब पनि नेकपाले फर्काएकै छ। कैयौँ घटनामा हामी संलग्न छैनौँ भनेको छ। अझ तनहुँको घटना जहाँ डाक्टर मिनेन्द्र रिजाललाई रोकिएको थियो त्यहाँ स्थानीय बासिन्दा नै असन्तुष्ट थिए। गाउँपालिकाको जुन अफिस खडा गर्न खोजियो त्यो ठाउँको सन्दर्भलाई लिएर, त्यसैले स्थानीयवासीले रोकेका हुन्, हामीले होइन भनेर उसले जवाफ दिइसकेको छ। यस्तो जवाफका बावजुद पनि कांग्रेस शान्त भएको छैन। शान्त नहुँदाखेरि उसले जुन उसको सभापतिले लामो समयदेखि भन्दै आएका छन् कि कम्युनिस्ट भनेको अधिनायकवादी हुन्छन् र उनीहरूको सोच नै अरूलाई रोक्ने छेक्ने हुन्छ, त्यस्तो खालको कुरा अब कङ्ग्रेसका अन्य नेताहरू पनि बोल्न थालेका छन्। वास्तवमै नेपाल कम्युनिस्ट पार्टी जसले भर्खर सी विचारधाराको बारेमा प्रशिक्षण लियो दियो, त्यो कम्युनिस्ट पार्टीमा अभिमान पलाएकै हो त? हामी यो कुराको थप प्रसङ्ग लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी जसले यो देश चलाइरहेको छ र त्यो देश चलाइरहेको नेपाल कम्युनिस्ट पार्टीले विवेकको प्रयोग नगरिकन, बुद्धिको प्रयोग नगरिकन किन बाहुबली बन्न पुग्यो, किन ऊ ढुङ्गे युगतर्फ फर्कन थाल्यो भन्ने सवाल अहिले मूल सवाल बनिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीकै एकजना अध्यक्ष पुष्पकमल दाहालले प्रतिकारमा उत्रनको लागि आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएको कुरा त खुलेआम छँदैछ। त्यसपछि नेपाल कम्युनिस्ट पार्टीका कैयौँ नेताहरूले वक्तव्य जारी गरेर यहाँ प्रवेश निषेध छ, त्यहाँ प्रवेश निषेध छ भनेर वक्तव्य जारी गरेको कुरा पनि खुलेआम नै छ। यही कुरालाई पृष्ठभूमिमा राखेर त्यसपछि भएका हङ्गामाहरू, त्यसपछि भएका साङ्घातिक आक्रमणहरू, त्यसपछि भएका प्रतिकारहरूमा नेपाल कम्युनिस्ट पार्टी संलग्न छ भनेर शङ्का गर्न थालिएको छ र त्यो शङ्कामा जब प्रहरी प्रशासनले पनि समयमै एउटा जुन तदारुकता अपनाउनु पर्ने थियो त्यो तदारुकता अपनाउन सकेन भनेर पनि आरोपहरू उत्तिकै लागि नै रहेका छन्। बौद्धिक वर्गहरू पनि अब भन्न थालेका छन् कि यहाँ सत्ता पक्षले दम्भ देखाउन थालेको छ भनेर स्वतन्त्रतापूर्वक हिन्डुल गर्ने अधिकार, अभिव्यक्ति दिने अधिकार यसमा कुण्ठित गर्ने गरी सरकार र सत्तारूढ दल लागि परेको छ भनेर एकजना प्राध्यापक बताइरहेका छन्।
यो चाहिँ स्कुलिङको कुरा हो। भिन्न मतलाई नसहने, सिद्ध्याउने, भौतिक रूपमै सिद्ध्याउने। बाबुरामलाई पनि थुनेर राखेकै हो यिनीहरूले, सीपी मैनालीलाई पनि किनारा लगाएकै छ यिनीहरूले, राधाकृष्ण मैनालीलाई पनि डाँडा कटाए, त्यो पार्टीमा बस्नै नहुने गराए, भौतारिए राधाकृष्ण। हिजैदेखि भिन्न मतलाई चाहिँ ठेगाना लाउने, अपमान गर्ने, प्रताडित गर्ने, कुट्ने, पिट्ने, दुत्कार्ने, सामाजिक बहिष्कार गरौँ भन्ने स्कुलिङ हुन्छ कम्युनिस्ट पार्टीहरूको। अब यता चाहिँ आएर प्रचण्ड आफैले चाहिँ सुरुमा केपी ओलीले नै अरिङ्गाल बनेर खनिनुपर्छ, लोकतन्त्र विरुद्ध गतिविधि भयो भने बघिनी भएर झम्टिनुपर्छ, प्रचण्डले चाहिँ यस्तालाई ठेगाना लाउने कायदा हामीसँग थाहा छ भनेर कार्यकर्तालाई उचाल्ने, उफार्ने, उत्तेजित बनाउने यस्तो गरिआएको पनि हामी सबैलाई थाहा छ। र यिनका कार्यकर्ताहरूले सोसियल मिडियामा अनर्गल भिन्न मत राख्नेलाई दरबारिया भन्ने, मण्डले भन्ने, गणतन्त्र विरोधी भन्ने, च्यानको हड्डी बौजेर आयो भन्ने, स्याल भन्ने, झिँगा भन्ने, बारुला भन्ने, यस्तो जो यिनीहरूको कमजोर सांस्कृतिक धरातल भएको जुन सोचबाट यिनीहरू गाइडेड छन्, त्यसको झझल्को हिजो एउटा त्यहाँ देखा पर्यो। राजाको पालामा सुरजपुरा काण्ड भन्ने एउटा थियो, त्यहाँ मलाई लाग्छ 30 वर्षमा यस्तो खालको हरकत त्यो एउटा मात्रै थियो। त्यहाँ गिरिजाप्रसाद कोइरालालाई नै मार्न खोजेको थियो दीपक बोहराहरूले। पछि तिनै दीपक बोहरासँग बसेर यिनीहरू चाहिँ सरकारमा बसे, यिनीहरू नै। त्यस कारणले यिनीहरू चाहिँ पूर्णतः चाहिँ सांस्कृतिक र शैक्षिक धरातल कमजोर भएका, जवाफदेहिता र लोकतन्त्रका मूलभूत प्रवृत्तिहरूलाई भुसुनो बराबर पनि नठान्ने यस्तो खालको स्कुलिङबाट आएको हुनाले त्यसको एउटा व्यवहारिक रूप होइन भने गाडीमा हिँडेको मान्छे, कार्यक्रम गर्न गएको मान्छेलाई भालाले घोची घोची रोपी रोपी मार्ने चाहिँ नियत राख्नु र गाडीमाथि ढुङ्गा मुढा गर्नु भनेको यो कुनै हिटलरको शासनमा नै हुने कुरा होइन।
अब यो भन्यो भने उनीहरू फेरि प्रतिगामी तत्त्वहरू सर्वलाय भनिहाल्छन्। मलाई लाग्छ अब हामी त्यो शेरबहादुर, म भन्छु नि शेरबहादुर जस्तोले भनेको पनि कुरा मिल्छ भन्छु नि होइन। शेरबहादुर आफै बिचरा त्यस्ता छन्, त्यस्ताले भनेको कुरा पनि यहाँ साँच्चै मिल्यो के भने कम्युनिस्टको शासनमा चाहिँ बोल्न पनि पाइँदैन, हाँस्न पनि पाइँदैन, हिँड्न पनि पाइँदैन। तिमीहरूले कम्युनिस्टलाई दुई तिहाईमा त पठायो, अब खुँदो खाउला भनेको थियो नि त, अब खुँदो खाएर बस नेपाली जनता, मैले कुनै उपाय देखाएको छैन। मैले नै पनि यो रवि लामिछानेको प्रकरण सिक्वेन्स त्यहाँबाट आउँछ। अनि मैले एउटा माओवादीको उपल्लो तहको नेतालाई भेटेको थिएँ। यो रवि लामिछानेको प्रकरणले तिमीहरूको बदनाम होला जस्तो छ र प्रचण्डको परिवारसँग यो जोडिला जस्तो छ, यो राम्रो हुँदैन बाबु, यसलाई तिमीहरूले कन्ट्रोल गर्नुपर्छ भनेर सुझाव दिएँ मैले। होइन, यो रवि लामिछाने चरित्रहीन मान्छे हो, यस्ता कुरा नगर्नुहोस् डाक्टर साहब भन्दै म छक्क परेँ। किन चरित्रहीन हो र यो भने मैले, चार पाँचवटा स्वास्नी बोकेर हिँडेको छ भन्दै। चार पाँचवटा स्वास्नी त तिमीहरू पनि बोकेर हिँडेको छ, चार पाँचवटा स्वास्नी नहुने नेपालमा ठुलो नेता को छ र भने मैले। कोही छ चार पाँचवटा स्वास्नी नहुने नेपालमा? त्यस्तो त मैले कोही पनि देखाएको छैन। एउटा गरिबको छोराले 40 स्वास्नी ल्याउनु कत्रो कुरा भएर मैले यसरी यसलाई सिरियस लिनु, यो राम्रो हो राम्रो होइन म फेरि डिबेट गरौँला, तर यो नै कुनै पनि मान्छे असल हो कि खराब हो भन्ने कुराको निर्णायक हो भन्ने मलाई लाग्दैन भने मैले। त्यो विषय पनि नराम्रोसँग नै अगाडि बढ्यो, प्रचण्ड परिवारमाथि नै प्रहार भयो। अब यहाँ पनि, अब यहाँ के हो कसो हो, कसैले यसलाई दोष लगाएको छ, कसैले उसलाई दोष लगाइराखेको छ, तर रेणु दाहालको यिनीहरूले चाहिँ हुर्मत लिइराखेका छन्, नग्न तस्बिर बनाएर भन्नु पऱ्यो, सोसियल मिडियामा हेरि नसक्नु भइराखेको छ, मुख छोडिराखेका छन्, राम्रो भएन नि त फेरि।
हिँड्न डुल्न पाइन्छ, तर अभिव्यक्ति दिँदाखेरि र क्रिया कर्म गर्दाखेरि एक व्यक्तिले गरेको कर्मले अर्को व्यक्तिलाई असर पर्नु हुँदैन। एउटा राजनीतिक दलको गतिविधिले अर्को राजनीतिक दललाई पनि असर पर्नु हुँदैन। सामाजिक सद्भाव पनि खलबल्याउन पाइँदैन। यो हाम्रो मूल्य मान्यता पनि हो, हाम्रो संविधानले पनि यो कुराको प्रत्याभूति गरेको छ। यति कुरा बुझ्दा बुझ्दै पनि नेपाल कम्युनिस्ट पार्टी किन उद्वेलित भइरहेको छ त यति बेला, यो कुरा पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। सरकारसँग दुई तिहाई करिब करिबको मत रहेको छ। उसले चाहँदाखेरि नेपालमा यो देश कम्युनिस्ट देश हो भनेर घोषणा गर्न सक्ने अधिकार र ल्याकत पनि राख्दछ। तर सवाल छ कि त्यसलाई टिकाउन सक्छ कि सक्दैन भनेर। यति बलियो मत भएको सरकार अचेल आफ्नै कुराहरूको बारेमा पनि भन्न थालेको छ। जस्तो प्रधानमन्त्री स्वयंले केही दिन अघि मात्रै समीक्षात्मक बैठकमा कर्मचारीहरूलाई निर्देशन दिएका छन्, पूर्वी जर्मनी कसरी ढल्यो, सोभियत युनियन कसरी ढल्यो, नेपालको दुई तिहाईको सरकारलाई पनि असफल पार्न खोजिएको हो भनेर उनले प्रश्न गरेका छन्। यो प्रश्नको अन्तर्यमा एकछिन लुकेर हेर्ने हो भने गर्वमा सरकार अलिकति हत्तालिएको, सत्तारूढ दल अलिकति हताश भएको हो कि जस्तो देखिन थालेको छ। यो घटनामा विपक्षी दलले पुरापुर राम्रो भूमिका खेल्यो त त्यसो भएदेखि सत्तारूढ दलकै कुरालाई एकछिन ख्याल गर्ने हो भनेदेखि सत्तारूढ दल भनिरहेको छ नेपालगञ्जमा भएको झडप सत्तारूढ दलको कारणले होइन, त्यो नेपाली कङ्ग्रेसकै आन्तरिक किचलो हो र तनहुँको घटनामा स्थानीयवासी आक्रोशित भएका हुन् भन्ने उसको जवाफ रहेको छ। यसको स्वतन्त्र पुष्टि कसरी गर्ने, यो सवाल पनि उत्तिकै रहेको छ। तर कहीँ न कहीँ नेपाल कम्युनिस्ट पार्टी मुछिएको हुनाले उसमाथि दोष थोपरिएको छ, उसमाथि कालो दाग पनि लाग्न थालेको छ। यो दाग लाग्नबाट के नेपाल कम्युनिस्ट पार्टी उन्मुक्त हुन सक्दैन? ऊ यहाँबाट पन्छिन मिल्दैन? या उसले अरूले गरेका आरोपको, अरूले लगाएका प्रश्नको उत्तर कामबाट दिन सक्दैन? जबकि कामबाट जवाब दिने ठाउँमा नेपाल कम्युनिस्ट पार्टी र उसले नेतृत्व गरेको सरकारको छ। तर किन सकिरहेको छैन त? यो कुरा पनि अब हामी प्रस्तुत गर्नेछौँ।
यस्तो किसिमको असहिष्णुता एक दलीय शासन व्यवस्था भएकोमा मात्रै रहने हो। एक दलीय शासन व्यवस्था भएको देशमा असहिष्णु भयो, राज्य र सरकार सञ्चालन गर्ने असहिष्णु भए भनेर आश्चर्य मान्नु पर्दैन। किनभने विरोध गरेपछि पुलिसले पक्रेर लाने, थुन्ने, अनि ज्यादती गर्ने गर्थ्यो। तपाईँलाई अहिले तपाईँको यो प्रश्नले मलाई के सम्झना गरायो भने जर्ज अर्वेलको प्रसिद्ध उपन्यास 1984, यदि म गलत छैन भने जर्ज अर्वेलको, अङ्ग्रेजी साहित्यकार जर्ज अर्वेलको 1984 भन्ने उपन्यास थियो। त्यो उपन्यास त्यस बखतमा प्रसिद्ध मानिन्थ्यो र त्यो उपन्यासको मूल तत्त्व के थियो भने चारैतिरबाट तिमीमाथि हेरिएको छ, चारैतिर तिमीमाथि सर्भिलेन्स, अङ्ग्रेजीमा भन्छ सर्भिलेन्स गरिएको छ, तिमीले बोलेका कुराहरू पनि सुनिन्छ, तिम्रा गतिविधिहरू पनि देखिन्छन् र अलिकति पनि तिमीले राज्यको वा सरकारको विरोधमा गयो भने तिमीलाई ठिक गरिन्छ, ठिक गरिन्छ भन्ने त्यसको त्यो उपन्यासको मूल एसेन्स भन्छ नि, मूल तत्त्व नै त्यही थियो। मलाई अहिले त्यो कता कता जुन किसिमको अहिले घटनाक्रमहरू घटिरहेको छ त्यसले गर्दा राज्य र सरकार एक प्रकारले कुनै किसिमको आलोचना समालोचना पनि सुन्ने धैर्यता राख्दैन भन्ने मलाई राख्दैन जस्तो देखिन थालेको छ, जुन कुरो प्रजातान्त्रिक मुलुकको लागि गलत हो। ठिक हो, सरकारमा बसेकाहरूले सबै कुरा हामीले राम्रै गरेका छौँ भन्ठान्छन् है, जे पनि राम्रो भने, तर बाहिर के भइरहेको छ भन्ने कुराको त त्यो जानकारीको लागि पनि त विरोधका आवाजहरू त स्वागत गर्नुपर्ने हो र त्यसमा विरोधका आवाजहरू सुन्ने बित्तिकै ए यस्ता यस्ता आवाजहरू उठिए, ती आवाजहरू सही छन् कि छैनन् हामीले सुन्नुपर्छ, विश्लेषण गर्नुपर्छ र सही आवाज उठेका छन् भने त्यसको सम्बोधन गर्नुपर्छ भन्ने धारणाबाट र सरकार चल्नुपर्ने हो। त्यसो हुँदाखेरि के हुन्छ भने सरकारले आफ्नो समीक्षा, आफूले गरेको कामको समीक्षा तेस्रो अर्को पक्षबाट समीक्षामा गर्दा के सोच्दा रहेछन् र के सुधार गर्नुपर्दो रहेछ भन्ने कुरा त्यो त राम्रो थियो, राम्रो हुन्थ्यो। तर यहाँ त अहिले त जुन किसिमको प्रवृत्ति देखा पर्यो, यो प्रवृत्ति यो गलत प्रवृत्ति हो, यो एकदलीय शासन व्यवस्थाको प्रवृत्ति हो, यो तानाशाही प्रवृत्ति हो, जबकि मुलुकले त प्रजातान्त्रिक व्यवस्था अपनाएको छ नि। अब तपाईँलाई मैले के बताउँ, हामीले दुई तिहाईको सरकार भए पनि यो त संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा बहु सरकार पक्ष र संसदमा भएको विपक्ष हुन्छ र बाहिरका जनता पनि हुन्छन्, उनका आवाजहरू उनको, र हामीलाई त संविधानले नै हाम्रा आवाजहरू उठाउने अधिकार दिएको छ। त्यो आवाज त हामीले उठाउँदाखेरि चाहे ती आवाज हामी लेखेर उठाउँ, चाहे बोलेर उठाउँ वा अहिलेको सामाजिक सञ्जालबाट उठाउँ, ती आवाजहरूलाई निमोठ्ने काम अथवा तीमाथि प्रतिबन्ध लगाउने दृष्टिकोणका क्रियाकलाप सरकारबाट हुन्छ भने त्यो त प्रजातान्त्रिक परिपाटीसँग मेल खाँदैन।
प्रश्नमाथि प्रश्न र प्रश्नको उत्तर प्रतिवाद मार्फत दिने ठाउँमा नेपाल कम्युनिस्ट पार्टी यति बेला छैन। नेपाल कम्युनिस्ट पार्टी सरकार सञ्चालन गरिरहेको छ र उसले प्रतिवाद गरेर, जवाफ दिएर, ओठे जवाफ दिएर या पन्छिएर ऊ मुक्ति पाउने ठाउँमा छैन। हिजो उसले गरेका वाचाबन्धनहरू र हिजो उसप्रति गरिएका आशाहरू, यी दुवै कुरा पूरा गर्ने ठाउँमा नेपाल कम्युनिस्ट पार्टी यति बेला रहेको छ। त्यसैले नेपाल कम्युनिस्ट पार्टीले जवाफमाथि अर्को जवाफ दिएर होइन, जवाफको काम गरेर उत्तर दिनुपर्नेछ। आशंकाको पनि उसले कामबाट भरपर्दो जवाफ दिन सक्नुपर्नेछ। यो ठाउँमा नेपाल कम्युनिस्ट पार्टीलाई आशा गरेरै, विश्वास गरेरै जनताले पुर्याइदिएका छन्। तर यो कुरा पुरा गर्न सकेन भनेदेखि अबको 5 वर्ष जुन उसमाथि भरोसा गरेर मानिसहरूले मत दिएका छन्, त्यसपछि मन बदल्न कति बेर लाग्छ र? आखिर सत्ता त अस्थायी हुन्छ, शक्ति त अस्थायी हुन्छ। जब अस्थायी कुरामा नै दम्भ गर्न थालियो भनेदेखि यसले परिणाम चाहिँ के देला? यो सवाल निकै गम्भीर खालको रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।